यस कार्यक्रमलाई सफल बनाउनको लागि धेरै हातहरू जो अगाडि देखिएका र पछाडि धेरै हातहरू छन्, उहाँहरू सबैलाई म यहाँबाट र डिएनआइजीको साइडबाट उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रम मैले पहिला भनेअनुसार नै हाम्रो स्पोन्सर्सहरू बिना सफल हुने थिएन। स्पोन्सर्सहरूभन्दा पहिला हजुरहरू बिना आजको यो कार्यक्रम सफल हुने थिएन। हजुरहरू आइदिनु भयो, त्यसको लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। सँगसँगै हाम्रो यस कार्यक्रमका मुख्य प्रायोजक जब अरेन्ज, त्यसअनुसार हाम्रो यस कार्यक्रमको sponsor Expertise Group, the Woolwich Institute Dubai, Time to Time Fit Out and Maintenance LLC, उहाँहरूलाई उहाँहरूको साथ र सहयोगको लागि हामी डिएनआइजीको तर्फबाट हार्दिक कृतज्ञता टप्प्याउन चाहन्छौँ। त्यसै गरी आजको यस कार्यक्रममा हाम्रो भोलिन्टियर्सहरू हामीले यताउति हेऱ्यौँ भने ग्रिन टी सर्टमा हामीले देख्न सकिन्छ। उहाँहरू बिना आजको यो कार्यक्रम सफल हुनको लागि सम्भव थिएन। हाम्रो अघि मैले भनेअनुसार हाम्रो वेब डेभलपमेन्ट, जति पनि हजुरहरूको क्वेसनहरू छ, डिएनआइजी के हो, डिएनआइजीले के गर्छ, कसरी गर्छ र डिएनआइजीमा मैले कसरी मेम्बरसिप लिन सक्छु र आगामी दिनहरूमा म डिएनआइजीमा कसरी कनेक्ट हुन सक्छु भनेर यो सबै हजुरहरूको क्वेसनहरू छ भने हजुरहरूले यो क्वेसनहरूको एन्सर हाम्रो वेबसाइटमा पाउनुहुनेछ। र वेबसाइटमै कन्ट्याक्ट अस भन्ने एउटा हामीले फर्म राखेको छौँ, त्यो फर्महरू पनि फिल गरेर हजुरहरूले हामीलाई रिच गर्न सक्नुहुनेछ। सो वेबसाइट डेभलपमेन्टमा मुख्य भूमिका निर्वाह गर्नुभएको मोहम्मद फिरोजज्यूलाई फेरि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै अनुसार ब्याक एन्ड, वेबसाइटको ब्याक एन्ड डेभलपमेन्टमा सहयोग पुर्याउनु हुने श्रवण थपा मगर र मुस्कान बज्राचार्यज्यूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै अघि नै हामीले भनिसकेका थियौँ, हामीहरूले नेपाली इभेन्ट भए पनि हामीहरूले कुनै खादाहरूको प्रयोग नगरिकन गरेका थियौँ आज। र यो हाम्रो इभेन्टलाई सहर्ष रूपमा स्वीकार गरिदिनु भएकोमा आज आउनुभएको सम्पूर्ण गेस्टहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सँगसँगै अघि नै हामीले भनेका थियौँ, हामीले डिजिटलाइज गरेका थियौँ आजको यो साइटलाई। केही हप्ता पहिलाबाट हामीहरूले इमेलको थ्रुबाट कन्फर्मेसन गर्ने र फाइनलमा क्युआर कोड बनाएर हाम्रो फाइनल एटेन्डीहरूलाई पठाउने एउटा जुन प्रक्रिया थियो, यसमा क्युआर कोड र क्युआर एप डेभलपमेन्ट गर्नको लागि हामीलाई सहयोग गर्नुहुने आदरणीय विवेक सुवेदी र फेरि पनि फिरोज मोहम्मदज्यूलाई फेरि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यो सँगसँगै आजको यस कार्यक्रममा म धन्य छु, कसैलाई केही भएन, तर पनि हाम्रो पछाडि प्यारामेडिक टिम हुनुहुन्थ्यो। प्यारामेडिक टिममा रहनुभएको सम्झना पौडेल र अर्चना रौनियारज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै हामीलाई हजुरहरूले त यहाँबाट हेर्नुभयो, तर आगामी दिनहरूमा धेरैले बाहिरबाट हेर्नुहुनेछ। फोटो, त्यसपछि भिडियोहरू सँगसँगै हामीलाई लाइभ गरेर पनि सहयोग गरिदिनु भएको छ। त्यसो हुनाले फोटो र भिडियोग्राफीमा हामीलाई सहयोग गरिदिनु हुने रेशम भण्डारी, इङ्के श्रेष्ठ, अभय सुवेदी, बसिलिसा रोदिना, मनोज तमाङ, वरुण खनाल, हजुरहरू सबैलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मिल्छ भने हजुरहरू एकचोटि स्टेजमा आइदिनुहोस्, भोलिन्टियरहरूको मात्र हामी एकचोटि फोटो पनि लिनेछौँ, सर्ट हुनेछ। मैले जसको नाम लिइसकेँ, हजुरहरू कृपया स्टेजमा आइदिनु होला, अरूको पनि म नाम लिँदै गर्छु। यो किन जरुरी छ भन्दाखेरि यो इभेन्ट हजुरहरू बिना सक्सेसफुल हुने थिएन, त्यो हुनाले यो जरुरी छ। हजुरहरू अप्ठ्यारो नमानिकन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै हाम्रो अरू भोलिन्टियरज्यूहरू हुनुहुन्छ, दीपक राज गिरी, सम्पूर्णलाई स्टेजमा आइदिन म अनुरोध गर्दछु। दीपक राज गिरी, महेन्द्र परियार, निकेन श्रेष्ठ, विशाल चापागाई, विशाल सापकोटा, वरुण खनाल, राजेश रौनियार, अमृत पोखरेल, रमेश बाम, विवेक ढकाल, उन्नति बज्राचार्य, सुनिता लामा, कविता गौतम, कुसुम कार्की। हजुरहरू सबै भोलिन्टियर्सहरूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। हजुरहरूको यो साथ र सहयोग बिना आजको यो कार्यक्रम यति भव्य र सभ्य रूपले सफल हुने थिएन। फेरि पनि म हजुरहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो यो इभेन्टलाई म्यानेज गर्न हामीलाई सहयोग गरिदिनु भएको र यसै होटलको स्टाफ पनि मैले भन्न चाहेँ र डिएनआइजीको हाम्रो मेम्बर पनि हुनुहुन्छ उहाँ, यो होटल एसिस्टेन्ट सँगसँगै ग्राउन्ड ह्यान्डलिङमा हामीलाई सहयोग गर्नुभएकोमा फिरोज गिरीज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद दिँदै गर्दा सायद कसैको नाम छुट्न गएमा त्यसमा मलाई क्षमा याचना गरिदिनु होला। डिएनआइजी ग्रुपको कोर मेम्बरहरूलाई सायद मैले धन्यवाद ज्ञापन गर्नु पर्दैन होला, तर हाम्रो छपेन्द्र सरले जसरी पनि सबैलाई यो इमेलहरूबाट लिएर सबै कुराहरूमा इन्टिग्रेट गर्नुको लागि सहयोग गर्नुभयो, त्यसको लागि म हाम्रो छपेन्द्र बराल सरलाई पनि एक्नोलेज गर्न चाहन्छु। सँगसँगै हामीले यो इभेन्टको अवधिभर हामीहरूले ब्याकग्राउन्डमा देखेको यो स्लाइड र प्रेजेन्टेसन र यो डिजाइनहरू गरेर हाम्रो सहयोग गरिदिनु भएको र यो कार्यक्रमलाई अझ बढी एट्र्याक्टिभ बनाइदिनु भएकोमा हाम्रो कोर टिमकै वीरेन्द्र गौतम र नवीन श्रेष्ठज्यूलाई पनि म हार्दिक धन्यवाद गर्न चाहन्छु। सँगसँगै मैले नाम लिँदै गर्दा नाम छुट्न सक्छ, त्यो भएर कोर टिम सबैको नाम मैले लिइनँ, किनभने पहिल्यै मनोजजीले लिइसक्नुभयो, त्यसपछि फेरि अमूल्यजीले पनि लिनुभयो। त्यसको लागि क्षमा याचना गर्न चाहन्छु। म पनि कोर टिममा परेँ, आफ्नो नाम पनि लिइनँ अहिले है। सो हजुरहरू सबैको यो साथ र सहयोग रहिरहोस्। फेरि पनि म भन्न चाहन्छु कि हामीहरू सबैको हो डिएनआइजी, हामी सबैले नै यसलाई मलजल गऱ्यौँ भने नै यो अगाडि बढ्नेछ। जसरी हाम्रो अघि भोलिन्टियर्सहरू अगाडि आउँदाखेरि हामीले स्टेज नै हरियाली देखेको थियौँ, त्यसरी नै हामीले हरियाली बनाउनुको लागि डिएनआइजीलाई मलजल गर्न जरुरी पनि छ। सायद यति भन्दै खास हाम्रो अर्को क्वेसन एन्सर सेसन पनि थियो, जहाँ हजुरहरूको डिएनआइजीको लागि केही क्वेसनहरू छ भने त्यो क्वेसन सोध्न सक्नुहुनेछ भन्ने, तर समयको पाबन्दीले गर्दा हामीहरूले त्यो क्वेसन एन्सर राउन्डलाई चाहिँ हामीले अहिले स्थगित गरेका छौँ। यदि हजुरहरूसँग केही क्वेसन छ भने हामीहरू अहिले यो प्रोग्राम एन्ड भइसकेपछि बाहिर स्न्याक्स टाइम, जुनलाई हामीले पहिला पनि हजुरहरूलाई अवगत गराएका थियौँ, त्यति बेला हजुरहरूले आफूसँग भएका क्वेसन र लागेका क्वेसनहरू, डिएनआइजी के हो, के गर्छ र कसरी अगाडि बढ्ने प्लान छ भन्ने क्वेसनहरू छ भने हजुरहरूले त्यो क्वेसन हाम्रो कोर टिम मेम्बरहरूलाई पनि सोध्न सक्नुहुनेछ। सँगसँगै एचआरसँग रिलेटेड केही क्वेसनहरू छ र हस्पिटालिटी फिल्डसँग रिलेटेड कोही क्वेसन छ भने हाम्रो एचआरको प्यानलिस्टजीहरू पनि यहाँ नै हुनुहुन्छ। कार्यक्रमको अन्त्यसम्म बसिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद। सँगसँगै हस्पिटालिटी रिलेटेड केही क्वेसन छ भने हाम्रो आदरणीय गजेन्द्र सर पनि यहीँ हुनुहुन्छ, उहाँसँग पनि हजुरहरूले क्वेसनहरू गर्न सक्नुहुनेछ। यति भन्दै, सायद यति भन्दै नै मैले आजको कार्यक्रम यहाँ नै अन्त्य भएको घोषणा गर्दछु। आज आइदिनु भयो, त्यसको लागि म सुमन